ल मैले चाहिँ यति खनिसकेको छु, अब अलिकति बाँकी छ खन्न। मान्छे अवस्था त घरहरू पनि ढुरी पलाउँदो रहेछ गाइस। आगो बालेको भए पो ढुरी नआओस्। गोरुहरू फुकाउनु भइरहेछ आप्पाले चाहिँ, अनि आप्पासँग चाहिँ छ आएको छ। अनि हाम्रो घर त्यहाँ भयो भने म चाहिँ यहाँ बसिन्जेल चाहिँ आलुहरू केही पलाएको थिएन, हेर्नु न। हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा सेवा, फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ म एक्लै छु। नयाँ दिनमा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि आजको दिनमा चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु, किनभने छोरी र बुढो चाहिँ गाउँको घरतिरै हुनुहुन्छ। म चाहिँ बाटोमा हिँड्दा हिँड्दै गलेर बिसाएको ठाउँबाट भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ म माथि हाम्रो गुरुङबारीमा जाँदैछु। गुरुङबारीमा चाहिँ किन जाँदैछु भने त्यहाँनिर अस्ति हुँदी छरेको बिरुवाहरू छ, बिरुवाहरू बाल्टीमा, अनि बिरुवा बाल्टीमा छ। अनि त्यो बाल्टीहरू ल्याउनुलाई जाँदैछु। बाल्टीको बिरुवाहरू खेलेर ल्याउनलाई मसिनै छ, अनि माझ्नलाई पनि मसिनै कलिलै छ। अनि त्यही भएर म चाहिँ माटैसँग बोकेर त्यो बिरुवाहरू लिएर जानलाई निस्किँदैछु। अनि बाटोमै छु, बाटोमा हिँड्दा हिँड्दै भिडियो स्टार्ट गरिरहेको छु। अनि त्यो धनियाँहरू छरेको थियो, अरू चाहिँ आलुहरू पनि रोपेको थियो, त्यो चाहिँ ल्याउँदिनँ, मैले पछि नै ल्याउनेवालामा छु। अनि त्यही हो, जाँदैछु म चाहिँ। अनि घरमा गएर चाहिँ म सब्जीहरू बनाउनु पर्ने हुन्छ, किनभने नाना अनि माइला बुवा र माइली नाना चाहिँ जङ्गल जानेवालामा हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ गएर त्यो अस्ति छरेको धनियाँहरू लिएर घरतिर जानुपर्ने हुन्छ। अनि गएर के के गर्ने छु त्यो हजुरहरू सामु लिएर नै आउने छु है त। अब चाहिँ भिडियो हेर्नु होला। बिहानी पख छ त्यस्तो छ दामी, पर छ हाम्रो गाउँ चाहिँ। अनि यस्तो बाटो हुँदै हुँदै जाँदैछु। अब यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। अनि यसरी उकालो छ गाइस, अनि सास बढेको बढै छ। अनि उँधोबाट उकालो निकाल्नु पऱ्यो भने त झन् एकदम गाह्रो हुन्छ। अनि त्यसैले अहिले चाहिँ म सजिलो तरिकाले यहाँ डोको मात्रै छ, अनि डोको मात्रै बोकेर जाँदैछु। भारी अथवा नानीसँग निस्क्यो भने त यहाँ त आइपुगिँदैन थियो त्यतिखेर, उँधै तलतिरै भइन्थ्यो, किनभने नानीलाई पनि बोक्नै पर्छ, उकालोमा नबोकी हिँड्दै हिँड्दैन, जाडो छ। अब चाहिँ भिडियो हेर्नु होला है त, म कामतर्फ नै लाग्ने छु। ल फाइनल म चाहिँ गोठ पनि आइसकेको छु। अनि यतातिर पनि दाउरा छ, यो पनि लानुपर्ने हुन्छ। अनि यताको खोर्सानीहरू चाहिँ हामी पछि बर्खामा लगेर जानेछौँ, अनि लगेर रोप्नेवालामा छौँ। यो आँख्लेहरू पनि छ, यो पनि लानेछौँ। अनि हेर्नुहोस् न गाइस, अस्ति हुँदी यहाँ बसिन्जेल चाहिँ आलुहरू केही पलाएको थिएन, हेर्नु न अहिले आलु पलाएको छ, यो पनि पछि लानुपर्ने हुन्छ। अनि हाम्रो कुखुरा खोर चाहिँ बाँकी छ, यो कुखुरा खोर पनि लानुपर्ने हुन्छ हामीले। अनि मैले यस्तो छ क्या गाइस, यस्तो कलिलो तामालाई मारेर लानु, मारेर माटो फालेर लानुभन्दा त यसरी यो बोकेर लानु नै ठिक भनेर हेर्नु यस्तो छ, सप्रिँदैछ धनियाँहरू। यहाँनिर यी बिरुवा खोर्सानी पनि छ गाइस, यो पनि लानुपर्ने हुन्छ। अनि यो छ क्या यहाँनिर चाहिँ यो छ क्या इम्पोर्टेन्ट चाहिँ यो। अनि हजुरहरूले उता लगाएको रुखे भ्यान्टा पनि देख्न सक्नुहुन्छ, यो पनि छ क्या, किनभने यिनीहरूलाई चाहिँ अब कसरी लाने भनेर अब मर्छ अहिले लगायो भने त ठुलो झ्याङ पनि भइसकेको छ। अनि हजुरहरूले कपाल चाहिँ झोत्रेङ मोत्रेङ लुगाहरू झोत्रेङ मोत्रेङ देख्नुहुन्छ होला, किनभने कामको व्यस्तताले कपाल कोर्नै भ्याउँदिनौँ हामी। बिहान उठेदेखिको काम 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 काममा लागिन्छ, अनि त्यसैले कपालहरू कोर्न चाहिँ भ्याइँदैन गाइस। हजुरहरूले माइन्ड नगरिदिनु होला, हजुरहरूले बुझ्नु नै हुन्छ। त्यो अब चाहिँ म यिनीहरूलाई भारी लाउनेवालामा छु है त। ल मान्छे अवस्था त घरहरू पनि ढुरी पलाउँदो रहेछ गाइस। अनि अब हाम्रो सामान भनेको चाहिँ यो नुन, अनि यो खाटहरू, यो टेबल, अनि यो पेप्सीहरू, यो सिरानीहरू बाँकी छ।
अनि तलतिर मकै पनि छ, मकैहरू पनि बाँकी नै छ। यस्तो भइरहेछ गाइज, ढुरी आएर आगो बालेको भए पो ढुरी नआओस् त होइन गाइज। अब चाहिँ अनि मैले सामानहरू चाहिँ यसरी भारी लगाइसकेको छु यी फलाकहरू यो ढोकोमा। अब चाहिँ म लाग्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई एकैछिनपछि देखाउने छु है त। ल मैले चाहिँ भारी पनि लगाइसकेको छु अनि लगाइ पनि सकेँ। अनि अहिले सिस्नु यो सिस्नु पनि टिपेँ, किनभने घरमा लगेर चाहिँ मैले तरकारी बनाउनु पर्ने हुन्छ। अनि सिस्नु नखाएको नि धेरै भएको थियो, अनि त्यो भएर लगेर जाँदैछु। अनि भारी चाहिँ यत्रो भइरह, अनि हातमा सिस्नु। अनि मैले हजुरहरूलाई सिस्नुहरू टिपेको चाहिँ देखाइनँ, किनभने हाम्रो चाहिँ स्ट्यान्ड भाँचिरहेछ अनि अडाउने नभएर मैले चाहिँ हजुरहरूलाई टिपेकोहरू चाहिँ देखाइनँ। अनि यो मैले भिडियो गर्ने मेरो गोप्रोमा चाहिँ गोप्रोकै पहिलेको खुट्टा अडाउने त्यो खुट्टा छ, अनि त्यहीबाट बनाउँदैछु म। अनि अरू तल घरतिर चाहिँ काम गऱ्यो भने बाँसको भाँडामा यो गोप्रो अडाएर अथवा हल्का भुइँमा गाडेर बनाउनेवालामा छु। अनि अब हाम्रो नयाँ स्ट्यान्ड चाँडै नै आउनेवालामा छ, अब 2-4 दिनमा। अनि त्यस पछाडि चाहिँ हजुरहरूलाई मजाले राम्रो खाले राम्रो नै देखाउनेवालामा छु भिडियो। अनि बुढोको लागि चाहिँ हामीले पहिलेको सबैभन्दा सुरुमा ल्याएको स्ट्यान्ड थियो, अब त्यो स्ट्यान्डलाई हामीले काठको फलाक जस्तो बनाएर रिटर्न हानेर रिपेयरिङ गरेर बनाएको छौँ। हजुरहरूले अघिल्लो भिडियोमा देखिसक्नु भएकै छ। अनि अहिले चाहिँ म झर्दैछु। अब चाहिँ म तपाईँहरूलाई तलतिर देखाउने छु। अनि सिस्नुहरू तरकारीहरू बनाएको चाहिँ म हजुरहरूलाई देखाउनेवालामा छुइनँ, किनभने हतार हतार गर्नुपर्ने हुन्छ मैले चाहिँ। अनि यता निस्केको बेलामा हजुरहरूलाई थोरै मिठो मात्र देखाएको हुँ। अनि अब त घरमा गएपछि त खेताला दाजुहरू आउनुहुन्छ, हतार हतार गर्नुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ हजुरहरूलाई घरमा गएपछि चाहिँ देखाउनेवालामा छुइनँ, भयो भने अरू अरू चाहिँ देखाउनेवालामा छु है त। ल फाइनल म चाहिँ गोठ तल घर पनि आइसकेको छु। अनि अहिले चाहिँ घाम झुल्क्यो, त्यसैले म चाहिँ यो सुँगुर चारो लगेर जानेवालामा छु, सुँगुर चारो लाउनुलाई। अनि यहाँनिर चाहिँ पानी छ हाम्रो, यसरी हाम्रो सुँगुरले चाहिँ चोक्टा भन्दा पनि झोल बढी खान्छ क्या, त्यही भएर मैले झोल बढी लगाइदिएकी हुँ। हजुर देख्न सक्नुहुन्छ। अब यो चारोलाई चाहिँ यसरी छोपिदिनुपर्छ यसरी। अब चाहिँ म चारो लगेर लाउनु जाँदैछु है त। ल म चाहिँ आइसकेको छु सुँगुर खोज्न। है हाम्रो सुँगुर चाहिँ यस्तो यत्रो भइरहेको छ है, देख्न सक्नुहुन्छ यसरी। अब चाहिँ मैले चारो लगाइदिन्छु। ल ल ल यत्रो भइरहेछ। अनि हाम्रो प्याजहरू चाहिँ हेर्नु न, भौसेर के साह्रो क्या मरिरहेछ, यसलाई पनि खनिदिनु पर्ने हुन्छ। अनि अब चाहिँ म चारो लाएर जानेवालामा छु। यहाँ यस्तो छ चारो चाहिँ। अनि हाम्रो सुँगुर यस्तो भएको छ है, यस्तो ठुलो भएको छ। ल सुँगुर चाहिँ यसरी चारो खाँदैछ गाइस, देख्न सक्नुहुन्छ। मैले यसरी देखाउँदैछु यी तलबाट यी यत्रो छ, यत्रो भइसकेको छ हाम्रो सुँगुर चाहिँ, देख्न सक्नुहुन्छ। चारो चाहिँ कम कम हुन्छ। चोक्टा चाहिँ मैले थोरै ल्याइदिएको छु, अनि झोल चाहिँ बढी खान्छ यसले चाहिँ। गाइस मैले चाहिँ सिस्नोहरू लिएर पनि खानाहरू पनि खाइसक्यौँ। अनि अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अनि अहिले चाहिँ म यहाँनिर प्याज खन्दैछु। अनि प्याज खनेर पानी लाउने छु। अनि प्याज खनेर चाहिँ म एकछिन पछाडि चाहिँ मल बोक्नु जानुपर्ने हुन्छ। अनि अघि नै आएको आउनु त गोठबाट, अहिले चाहिँ म काममा आएको छु। अहिले 2 बजीतिर चाहिँ, किनभने घरमा बेबीको कपडाहरू धुँदा धोएँ, अनि त्यही भएर अहिले चाहिँ हामी 2 बजीतिर आएको छौँ। बेबी पनि सुत्यो, अनि म चाहिँ त्यही भएर बोही काम गरेँ। अनि बेबी चाहिँ पछाडि हुनुहुन्छ। हाम्रो त के भएको यसपालि चाहिँ प्याजहरू भस्मै भइरहेको छ नसप्रेर गाइज। नाना एकछिन आउनुहुन्छ। पातिलो पातुलो भइरहेको छ है गाइज। हामीले बाक्लो रोपेको 200 300 रुपियाँको रोपेको प्याज चाहिँ मरेर के के भएर मऱ्यो मऱ्यो यसपालि। यसरी गोड्नुपर्छ गाइज। अनि चाहिँ मलहरू खरानीहरू लाउनुपर्छ अनि सप्रिन्छ। अनि यसलाई अलिक ठुलो भएपछि चाहिँ भाँच्नुपर्छ, मर्काउनुपर्छ प्याजलाई। अनि उता जाँदैछु कि हट्नु न, बिरुवा के चिन्छ, पाखामा बस्नु न। यस्तो झारहरू पलाइरहेको छ गाइज। अनि यसलाई चाहिँ खन्नुपर्छ उखेलेर। नगर्नु है, अहिले खेल्नु हुँदैन पानी। ल मैले चाहिँ यति खनिसकेको छु, अब अलिकति बाँकी छ खन्नलाई। नगर्नु है। यसरी खन्नुपर्छ गाइज। यी टक्क टक्क टक्कसँगले यसरी खन्नुपर्ने हुन्छ, टक्क टक्क टक टक पारेर। छोरी चाहिँ पर खेल्नु हुँदैछ, त्यता म यता खेल्दैछु। ल मैले चाहिँ प्याजहरू पनि गोडिसकेँ। अनि अहिले चाहिँ म मल लगेर जाँदैछु। अनि प्याज स्याज गोडी पनि सकेँ। अनि अहिले चाहिँ म मल लगेर जाँदैछु। रात परिसक्यो, रात चाहिँ 4:30 भइसक्यो। अनि अलिकति बेला रहन्जेल बोक्नु पर्यो भनेर म चाहिँ जाँदैछु। हिजोतिर यता बोकेको थियौँ भने आज चाहिँ हामी यो गडामा बोक्नेवालामा छु। म चाहिँ यसरी मल बोक्दैछु, एक बोन यसरी बोकेको छु। अनि यहाँ चाहिँ पुस्टो खनेको थिएन, बुवाहरूले आजभोलि चाहिँ खनिदिनु भइरहेको छ। आज चाहिँ खन्नुभयो बुवाले। अनि भारी खाली गर्नु हुँदैछ। अनि नानी चाहिँ आपासँग छ, अनि आपासँग भएर म चाहिँ यहाँनिर बोक्दैछु हतार हतारमा। अनि त्यही हो, रात पनि परिसक्यो। अनि हजुरहरूमा आज लामो लामो भिडियो, राम्रो कन्टेन्ट भएको भिडियोहरू ल्याउन पनि पाइरहेको छैन। अनि त्यही भएर यसो हल्का फुल्का गर्दै गरेको हजुरहरूलाई नै देखाउँदैछु। ल मैले चाहिँ एक भारी चाहिँ पुऱ्याएर आइसकेको छु। अनि फेरि पनि लानेवालामा छु। भैँसी चाहिँ गोरुहरू फुकाउनु भइरहेछ आप्पाले चाहिँ, अनि आप्पासँग चाहिँ छ नानी। अनि यस्तो बाटो हुँदै हुँदै यतातिर चाहिँ बुवाले जोतिसक्नु भएको छ। अनि गोरुहरू त्यहाँ चर्दैछ, आपा त्यहाँ माथिल्लो खण्ड हुनुहुन्छ। यस्तो बारी, यो बारी चाहिँ बुवाले जोतिसक्नु भएको छ। अनि हाम्रो घर त्यहाँ भयो भने म चाहिँ यहाँ मुनिनिर मल बोक्दैछु। अनि सुरुमा अघि चाहिँ हजुरहरूलाई देखाइनँ मलको भारी लगाएको, किनभने हतार थियो। अनि त्यही भएर अहिले चाहिँ म फेरि अर्को पटकमा आइसकेको छु भारी लाउनलाई। अनि यसरी ल मैले चाहिँ भारी पनि लगाइसकेको छु। अनि रात परिसकेको छ गाइस, यसरी रात परिसक्यो, साँझ भइसक्नु लाग्यो। म चाहिँ यो लगेर जानेवालामा छु। ल मैले चाहिँ फेरि पनि भारी लगाइसकेर फेरि पनि आइसकेको छु। अनि अहिले चाहिँ म फेरि भारीमै आइसकेको छु। अघि घोप्टाएको चाहिँ यो भयो भने यस्तो झ्यासहरू चाहिँ यसलाई चाहिँ भोलितिर डढाउनु पर्ने हुन्छ। अहिलेको चाहिँ म यहाँनिर यतातिर यसरी घोप्टाइदिएँ। भर्खर दुई बारी हुँदैछ गाइस, दुई बारी। अनि दिउँसो चाहिँ भ्याइनँ म, किनभने मल बोक्नु आया भ्याइनँ, किनभने नानीसँग, अनि नानीलाई पनि डढाउनु पर्ने हुन्थ्यो। अनि नानी पनि सुतेको बेला सुतेको थियो अघि चाहिँ। अनि सुतेको बेलामा मैले चाहिँ नानीको कपडाहरू यताउता धोएँ अनि बसेँ। अनि धोएर बसेर अनि खाजाहरू बनाएँ। खाजाहरू बनाएको चाहिँ हजुरहरूलाई देखाइनँ। अनि रात परिसक्यो। त्यो गाइस, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा गर्दछु। यति भन्दै आजको यो भिडियोमा चाहिँ छुट्टिन्छु। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई।